सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी छाती तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
एक्टिङ पनि त्यत्तिकै दमदार रहेछ हैन? के तपाईको म्युजिक
सैथरी नै हो जाति र जात, नाचौँ यसरी एकै साथ, झुल्छन् यसरी लसरी पसरी, एउटै रुखका सेथरी पात हो। सैथरी बाजा एउटै ताल।
कालो रातले पर्खिए झैँ सुनौलो बिहानीलाई, तम्रै चिन्ता तम्रै पर्खाइ यो जिन्दगानीलाई।
दिदी छ, दिदीको मगनी भइसक्यो पनि।
भइसक्यो पालो तपाईँको।
हजुर।
भनेपछि अर्को मङ्सिर कुर्नुपर्ने हो कि यही बर्खामा झ्याइ
म जस्ता कयौँ प्रतिभाहरू चाहिँ लुकेर रहन अझै पनि बाध्य छन् नि त कतिपय ठाउँहरूमा चाहिँ। अनि त्यो लुकाएर बस्न बाध्य हुने व्यक्तिहरूमध्येभित्र पर्ने चाहिँ म एकजना। प्लस टूसम्मको पढाइ पनि मैले एक्लै नै स्ट्रगल गरेको हो। स्कुल कलेज जाँदाखेरि पनि गाउँबाट साथी भए पनि साथीले छोडिदिने कि त अब साथी समयभन्दा पहिल्यै गइदिने। अनि म प्रायः एक्लै नै हुन्थेँ, एक्लै जाने आउने गरेर मेरो प्लस टू पनि क्लियर भएको हो होइन। अनि जब आफूलाई एक्लो फिल गर्थेँ गुनगुनाउँदै जाने, नभए चाहिँ भनिहालेँ घर टाढा, मिडियाहरू पुग्नु भएको थिएन उहाँ, अब सङ्घर्ष धेरै थियो। अनि अवसर माध्यमहरूको पनि अभाव भयो, अब आर्थिक रूपमा पनि अब त्यस्तै नै भनौँ न त्यो भयो। अनि फ्यामिलीबाट पनि अब सिङ्गर बन्न त अब हामी अब मिडल क्लासको लागि त अलि असम्भव कुरो हो जस्तो लाग्थ्यो होइन। अनि सकिँदैन कि जस्तो रिलेटेड घटनाहरू त हुन्छ नै होइन, व्यक्त गर्ने तरिका फरक हुन्छ। कति व्यक्तिहरू अब त्यसलाई सहन गर्न सक्नु हुँदैन, रोएर अब हुन्छ नि आफ्नो दुःखलाई व्यक्त गर्नुहुन्छ होइन। अब म चाहिँ त्यो भित्रमा परिनँ, आफ्नै दुःख छ, आफ्नै पीडा छ, पीडा भए पनि मुखमा मुस्कान लिएर चाहिँ होइन म केही गर्छु भनेर हिँडेको हो। अब घरतिर पनि अब त्यस्तै हो, अब अलि समस्या नै छ होइन।
हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तोता इन्द्र जिजिप्साको नमस्कार। सदाझै आज पनि एकजना अतिथिसँग उपस्थित भइसकेको छु। आजको मेरो अतिथि हुनुहुन्छ पछिल्लो समयमा अत्यन्तै चर्चित भएकी अथवा अत्यन्तै चर्चामा रहेकी, अहिले पछिल्लो समयका हट केक भन्दा पनि फरक नपर्ने एकदमै भाइरल सबैले रुचाइएकी गायिका अथवा उहाँ टिकटकबाट अथवा उहाँ गीत गाएर एकदम प्रकाश भन्दा पनि प्रकाश सपुतको गीतलाई चाहिँ जस्ताको तस्तै गाउन सक्ने क्षमता भएकी गायिका हुनुहुन्छ गरिमा हुमागाई। हजुर आदरणीय दर्शक महानुभावहरू, आजको यो बसाइ यो बसाइ पनि पक्कै पनि रमाइलो बन्नेछ भन्ने आशा गर्दछु र आजको यो बसाइमा गरिमा हुमागाईलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। गरिमाजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। सम्पूर्ण दर्शक एवं श्रोतामा म गरिमा हुमागाईको तर्फबाट नमस्कार।
पछिल्लो समय निकै चर्चित बन्नुभएको छ, निकै सर्वाधिक रुचाइएकी गायिका बन्नुभएको छ होइन? खास के छ तपाईँको त्यस्तो अरूलाई एट्र्याक्सन गर्ने पाटो चाहिँ?
के छ भनेर ठ्याक्कै मैले अब आफैलाई मूल्याङ्कन गर्न मिल्ने एउटा ऊ चाहिँ होइन, कुरा होइन नि त। अनि दर्शक महानुभावहरूले चाहिँ अब टिकटकबाट भाइरल भयो कि भनेर चिन्नुभयो धेरैले होइन। वास्तवमा के हो भने नेपाली म्युजिकली भन्ने पेजमा चाहिँ मेरो भिडियो राखिएको थियो, गलबन्दीको सानो टुक्रा गाएर। अनि त्यो मार्फत चाहिँ दर्शकबिनहरूमा मेरो भिडियो पुग्न सफल भयो। यति मात्र नभइकन उहाँहरूले एकदम रुचाइदिनु भयो र मिडियाकर्मी दादाहरूप्रति पनि मेरो भिडियो पुग्न सफल भएर चाहिँ अहिले म यो स्थानमा छु होइन। त्यो भएर चाहिँ अब कला हुन्छ व्यक्ति पछि होइन। मेरो पनि एउटा गीतप्रतिको मोह बाल्यकालदेखि नै हो। अब त्यसमा के जादु छ अथवा त्यहाँ अरूलाई आकर्षित गर्न सक्ने के खुबी छ ममा, त्यो त मलाई थाहा भएन। अब सुन्ने दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भएको छ होइन। के देखेर मन पराउनु भयो त्यो उहाँहरूलाई नै थाहा होला होइन।
होइन, तपाईँको स्वर पनि एकदमै मिठो, कर्णप्रिय, मन्त्रमुग्ध बनाउने खालको छ, एक प्रकारको त्यो मिठास छ। त्यसमा पनि अझै तपाईँको यो अनुहारको चमक, फिजिकल फिटनेस एकदमै राम्रो छ, त्यही भएर पो हो कि सायद।
अब अनुहारको चमक, फिजिकल फिटनेस भन्दा पनि अब बोली पनि हो। अब कमेन्ट्सहरूमा चाहिँ मैले धेरै पाएको छु होइन, तिम्रो सिङ्गिङ पछिको अर्को एउटा राम्रो कुरा भनेको चाहिँ एक्टिङ प्लस तिमीले बोल्न चाहिँ एकदम हाकाहाकी बोल्दो रहेछ, पत्रकार बन्नुपर्ने मान्छे भनेर एकचोटि कमेन्ट पनि आएको थियो मलाई होइन।
एक्टिङ।
अनि त्यो भएर चाहिँ अब खोइ के हेरेर दर्शकहरूले मन पराइदिनु भयो। धेरैले चाहिँ मेरो आवाज अब अलिक मेलोडियस टाइपको हुन्छ नि, हो त्यस्तो खालको छ, राम्रो छ, अनि तिमीले कोसिस जारी राख्यो भने राम्रो हुन्छ भन्ने खालको कमेन्ट्सहरू दिनुभयो होइन। अब सायद त्यो नि हुनसक्छ।
त्यो पनि आउँछ, एकदमै त्यो नै हुनसक्छ होइन, हो नै, किनभने तपाईँको हरेक कुरो होइन, हरेक एक्टिभिटिज, हावभाव एकदम एट्र्याक्सन छ होइन, आकर्षण पार्ने खालको छ। ओके, हामी तपाईँको एउटा गीत सुन्छौँ, किनभने तपाईँ यो गीत सङ्गीतको क्षेत्रबाट एकदम चर्चित बन्नुभएको, पछिल्लो समय भाइरल बन्नुभएको होइन, एकदमै मिठो स्वर, कर्णप्रिय सुमधुर स्वर कि धनी भनेर चाहिँ जति पनि प्रचार प्रसार गरिएको छ बाहिर। आज तपाईँ हामीसँगै हुनुहुन्छ, हामी पनि तपाईँको एउटा गीत सुन्नेछौँ। यति बेला कुन सुनाउनुहुन्छ?
यति बेला चाहिँ ठ्याक्कै म मेलिना राई दिदीको भोकल छ यसमा होइन, कुटुमा कुटु सुपारी दाना भन्ने, त्योबाट सुरुवात गर्न चाहेँ।
ओके, हस्।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खाइ लाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोवन दिने मन थियो, हेर्दामा जिउ ज्यान खाइ लाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोवन दिने मन थियो, खैनी चुरट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
दिदीको मगनी भइसक्यो मेरै पालो छ। आहा, साह्रै मिठो, कति सुनिरहँ जस्तो गीत, एकदमै मिठो गाउनुभयो यहाँले होइन। जस्तै दिदीको मगनी भइसक्यो मेरै पालो छ है, तपाईँको दिदी छ कि छैन?
वास्तवमै पनि दिदी छ, दिदीको मगनी भइसक्यो पनि।
भइसक्यो पालो तपाईँको।
हजुर
भनेपछि अर्को मङ्सिर कुर्नुपर्ने हो कि यही बर्खामा झ्याइ
होइन, अब अर्को मङ्सिर भन्दा पनि त्यो मङ्सिर धेरैवटा कुर्नु पर्ला।
धेरै कुर्नु पर्ला, किनभने गीतमा त भन्यो नि त, गीतले शब्दले जुन भन्यो होइन, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
हजुर
दिदीको रियल जीवनमा तपाईँको दिदीको मगनी भइसक्यो, अब पालो त तपाईँकै हो।
हजुर हो।
के छ त विचार?
विचार चाहिँ अलिक पछि छ। अहिले चाहिँ अहिले खास चाहिँ मैले प्लस टूको एक्जाम सकाएर रिजल्टको पर्खाइमा छु होइन।
पछि के गर्दै हुनुहुन्छ अहिले तपाईँ खास?
अनि बिदामा अहिले चाहिँ अब यस्तै म्युजिकतिर अलिकति टाइम बढी दिन थालेको छु।
टाइम दिनुहुन्छ है।
हजुर,
यति मिठो गाउनु हुने रहेछ, यति मिठो स्वर रहेछ, आजसम्म कहाँ लुकाएर बस्नु भएको थियो?
लुकाएर भन्दा पनि मेरो चाहिँ अब भनिहालेँ, म काभ्रेपलाञ्चोकको बल्थली गाउँबाट जन्मे हुर्केको एकजना व्यक्ति हो होइन। प्रतिभा भइकन पनि अब चुनौतीहरू धेरै थियो होइन। अनि त्यो हुँदा प्लस अर्को भनेको चाहिँ अवसर र हाम्रो यो माध्यमको कमीले गर्दाखेरि पनि यस्ता म जस्ता कयौँ प्रतिभाहरू चाहिँ लुकेर रहन अझै पनि बाध्य छन् नि त कतिपय ठाउँहरूमा चाहिँ। अनि त्यो लुकाएर बस्न बाध्य हुने व्यक्तिहरूमध्येभित्र पर्ने चाहिँ म एकजना पनि हो होइन।
खास त्यस्तो तपाईँलाई बाध्यता के थियो? घरको आर्थिक अवस्था अथवा पारिवारिक सपोर्ट नभएर हो, या तपाईँ इच्छै नभएर हो, या पढाइको कारण, खास के कारण चाहिँ तपाईँ पछि पर्नुभएको थियो आजसम्म चाहिँ?
इच्छा नभएको भन्न चाहिँ मिल्दैन।
हजुर।
इच्छा चाहिँ अब बाल्यकालदेखि नै म्युजिकमा रुचि राख्ने मान्छे। मेन समस्या के थियो भने त्यो बेलामा अब जुन ठाउँमा जन्मेँ हुर्केँ होइन, त्यसमा मैले पढ्दाखेरि पनि 45 मिनटको बाटो हिँडेर धेरै दुःख गरेर पढेको छु होइन। अब घरमा पनि त्यस्तै थियो, आर्थिक अभाव चाहिँ अब अभाव पनि हो एउटा चाहिँ होइन। अनि त्यो प्लस अर्को भनेको ठाउँ पनि अलि यस्तो मिडियाहरू अहिलेसम्म पुग्न सकेको छैन उता होइन, नयाँ खोजी गर्दै अनि अहिलेसम्म पुग्न सकेको पनि छैन। अनि अर्को चाहिँ अब पढाइतिर पनि अब लगाव भएको भएर चाहिँ पढाइलाई बिगार्नु हुँदैन, पहिला पढाइ कम्प्लिट गरेपछि अनि म्युजिक भनेको यो साइडको पाटो हो, यसलाई सँगसँगै लगाऊ भने जस्तो मम्मी ड्याडीले अब त्यसै भन्नुभयो होइन। अनि अब अभिभावकको कुरा त मान्नै पर्यो। अनि त्यो भएर पनि यत्रो समयसम्म प्रतिभा भइकन पनि मैले चाहिँ देखाउन सकिनँ।
सकिनँ।
हजुर,
हजुर, तपाईँ जति मिठो गाउनुहुन्छ त्यत्तिकै सुन्दरी पनि हुनुहुन्छ, यो मैले अगाडि पनि भनिहालेँ होइन। के छ तपाईँको चाहना, सिङ्गर मात्रै बन्ने हो या एक्ट्रेस पनि बन्ने हो?
अब पहिला यो म्युजिकल फिल्डतिर अहिले बिस्तारै लाग्ने कोसिस गरेको छु होइन। अब यहाँसम्मको यात्रा कस्तो हुन्छ, मेन त मैले सिङ्गिङ नै अँगाल्ने भन्ने सोचेको छु होइन। अब सिङ्गर बनिसकेपछि भनेपछि अब एक्ट्रेसतिर हजुर त्यहाँ पनि हेर्नु पर्ला।
के हुन्छ फर्दर, के हुन्छ होइन? केही तपाईँले सङ्गीतको क्लास पनि लिनु भएको छ कि आज क्लास बिनै यत्तिको गाइरहनु भएको छ?
क्लास त लिने अवसरै मिलेन मलाई। अब पढ्दाखेरि पनि भनिहालेँ, अब हालसालै हो काठमाडौँ आएको पनि म धेरै भएको छैन, फेरि मिडियातिरको व्यस्तताले गर्दाखेरि क्लास लिने अब टाइम नै।
लिनु भएको छैन। तर कसरी गाउनुहुन्छ तपाईँ? जस्तै स्केलहरू, सुरहरू करिब करिब मिलेकै सुनिन्छ हामीले सुन्दाखेरि होइन, यो नलेज चाहिँ कसरी पाउनुभयो?
यो चाहिँ सुनेकै आधारमा भन्नुपर्छ।
सुनेका आधारमा भनेपछि यो सुरमा अथवा यो तालमा सुर छ कि छैन, सुर छ कि बेसुरा छ कि भन्ने चाहिँ तपाईँलाई नलेज हुन्छ कि हुँदैन?
हजुर, हुन्छ। आफैले गाइराख्दाखेरि पनि कति अन्तराहरू कति त्यो तान्नुपर्ने कुरामा मिस्टेक भएको हुन्छ होइन। अनि त्यो भएको हुँदाखेरि चाहिँ मैले अब क्लास नलिएर पनि होला हल्का फुल्का मिस्टेक भएको। अब नर्मल मान्छेहरूले त
मिस्टेक थाहा हुन्छ। भनेपछि कुन कुन शब्द उच्चारण कसरी गर्ने, कसरी सस्टेन राख्ने, कसरी सुरमा राख्ने, हजुर थाहा हुन्छ।
हजुर त्यो थाहा हुन्छ। अनि नर्मल मान्छेहरूलाई त राम्रै लाग्छ नि त सुन्दाखेरि त। अनि त्यो हुँदाखेरि आफ्नो मिस्टेक कहाँ हुन्छ त थाहा भइरहेको हुन्छ।
अच्छा, थाहा हुन्छ,
अनि त्यो भएर चाहिँ म्युजिक क्लासको आवश्यक छ जस्तो लाग्छ।
लाग्छ।
हजुर,
तपाईँलाई गीत गाउने अफर आएको छ कहीँबाट?
अफर चाहिँ आजको दिनसम्म छैन।
आएको छैन। आयो भने गर्नुहुन्छ?
हजुर, गर्नलाई तयार।
ओके, फेरि हामी तपाईँको एउटा स्वर परीक्षण गर्छौँ होइन, अनि यो स्वर सुनेर चाहिँ पक्कै पनि कसैले न कसैले तपाईँलाई अफर गर्नुहुनेछ भन्ने मैले एउटा विश्वास लिएको छु होइन। यति बेला कुन गीत सुनाउनुहुन्छ?
यति बेला अब मलाई चाहिँ विशेष गरी सिङ्गरहरू त सबै नै मनपर्छ, तर मेरो भोकल म्याच हुने भनेको चाहिँ अहिले अन्जु पन्त दिदीको गीत प्लस अहिले चाहिँ मेलना राई दिदीको छ होइन। उहाँको गीतहरूमा चाहिँ भोकल म्याच भएको पाएको छु मैले। अब त्यो हुँदा चाहिँ अघि मैले मेलना राईको गाएँ है, अब अन्जु पन्त दिदीको प्रस्तुत गर्न गइरहेको छु होइन। यो साइबा है साइबा भन्ने छ, एकदम राम्रो लाग्छ मलाई, यो गाउँछु।
ओके,
साइबा है साइबा है है साइबा है साइबा, साइबा है साइबा है है साइबा है साइबा, परिचय पाउन त नानीको, करके आँखा लगाई जानेको, चञ्चले भो मन लान्छु तिमीलाई डोलीमा चढाई, जान्न नभन है जान्न नभन, जान्न नभन है जान्न नभन, मरिहत्ते नगर भो मेरे भरमा नपर भो, यो जुनीमा तिम्रो घरमा मर्ने जान्न भो, लान्छु तिमीलाई डोलीमा चढाई, जान्न नभन है जान्न नभन, जान्न नभन है जान्न नभन। हजुर,
वाह, एकदमै मिठो है, एकदमै मिठो गाउनुभयो। एक से एक तपाईँको प्रत्येक गीतहरू होइन। तपाईँ त टिकटक पनि गर्नुहुन्छ के अरे है?
टिकटकमा भनेको खासै गीत गाएर राख्ने भन्दा नि बढी एक्टिङको कुरा आउँछ होइन। हजुर, कहिले कहिले चाहिँ अब आफूलाई सुर चलेको बेलामा कहिलेकाहीँ हल्का फुल्का टिकटक गर्छु। हजुर,
कालो रातले पर्खिए झैँ सुनौलो बिहानीलाई, तम्रै चिन्ता तम्रै पर्खाइ यो जिन्दगानीलाई।
आहा, साह्रै मिठो, साह्रै मिठो। तपाईँको स्वर मात्रै होइन, एक्टिङ पनि त्यत्तिकै दमदार रहेछ होइन। के छ तपाईँको फ्युचरमा गएर अभिनय गर्ने रुचि पनि छ?
अभिनय चाहिँ अब अवसर परिहाल्यो होइन, त्यस्तो चान्स आयो भने चाहिँ गर्छु।
गर्नुहुन्छ।
हजुर,
तपाईँको प्यासन चाहिँ सिङ्गिङ हो कि एक्टिङ हो?
प्यासन चाहिँ सिङ्गिङ हो होइन, एक्टिङलाई होइन भन्न खोजेको चाहिँ होइन, तर पहिला सिङ्गिङ होइन, सिङ्गिङ पछि अब त्यस्तै भनिहालेँ, अपर्च्युनिटिज आयो भने चाहिँ ओके भनेर।
होइन, ओके भन्नुहुन्छ, गर्नुहुन्छ भने चाहिँ तपाईँ मल्टी ट्यालेन्टेड भन्न मिल्यो।
हजुर हजुर, खै खै मिल्यो होला।
है, जस्तै तपाईँ गाउँमा हुर्किनुभयो होइन, गाउँमा हुर्किनुभयो, 45 मिनटको बाटो धाएर स्कुल जानुहुन्थ्यो, त्यो बाटोमा जाँदा आउँदा पनि गीत गाउँदै हिँड्नुहुन्थ्यो?
हजुर हो। म त एक्लै भयो कि अब प्रायः मैले प्लस टूसम्मको पढाइ पनि मैले एक्लै नै स्ट्रगल गरेको हो।
गीत गाउनुहुन्थ्यो।
स्कुल कलेज जाँदाखेरि पनि गाउँबाट साथी भए पनि साथीले छोडिदिने कि त अब साथी समयभन्दा पहिल्यै गइदिने, अनि म प्रायः एक्लै नै हुन्थेँ, एक्लै जाने आउने गरेर मेरो प्लस टू पनि क्लियर भएको हो होइन। अनि जब आफूलाई एक्लो फिल गर्थेँ गुनगुनाउँदै जाने, नभएदेखि बाहिर साउन्ड ननिकालेर भित्रभित्र गीत गाइरहेको हुन्थेँ कि।
गीत गाउनुहुन्थ्यो।
हजुर,
विशेष गरी त्यो बाटो आउँदा जाँदा चाहिँ कस्तो कुन गीत गाउनुहुन्थ्यो धेरै चाहिँ?
अब नयाँ नयाँ भर्खर सुनिएको हुन्छ नि त, फिल्मी गीतहरू भयो, अब बाटो त्यही हो। अनि अब घरबाट निस्किने बेलामा कहीँ कतै रेडियोमा बजेको जुन गीत सुने हुन्छ होइन, त्यही टप्प टिपिहाल्ने अनि त्यही गाउँदै हिँड्ने, त्यस्तो हुन्थ्यो क्या।
आज त्यही सम्झेर त्यसैको सम्झनामा जो फिलिङमा आउनुहोस् होइन, तपाईँको त्यही स्कुल जाँदै गरेको सम्झिनुहोस्, फर्किँदै गरेको सम्झिनुहोस्। जाँदा त एक प्रकारको जोसै हुन्थ्यो, फर्किँदा त गलेर लखतरान परेर होइन, भोक लागेको हुन्थ्यो है, भोक लागेको भए पनि गीत त गुनगुनाउँदै हिँड्नुहुन्थ्यो होला होइन। त्यो सम्झिँदै यही बेला गाएको गीत एउटा सुनाइदिनुहोस् न त।
यस्तो अब मेरो जीवनको कहानीसँग मेल खाने चाहिँ अब होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन। एउटा मलाई एकदम मनपर्ने भनेको राष्ट्रप्रेम जगाउने खालको छ नि एउटा यो सयथरी बाजा एउटै ताल हो। यो गीत चाहिँ म रेडियोहरूमा प्रायः सुनिरहन्थेँ, सुनेपछि त एकदम गाइहाल्न मन लाग्ने कि प्रायः म डेली अप डाउन गर्दा पनि यो गीत चाहिँ जहिले मेरो मुखमै झुन्डिन्थ्यो। अनि यही गीतबाट चाहिँ म यहाँ पनि प्रस्तुत गर्छु त्यही गीतलाई चाहिँ है त।
हस्, ओके।
हो हो सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची काली सिँगै ढेको साझा हाम्रो देश नेपाल, सैथरी बाजा एउटै ताल, सैथरी नै हो जाति र जात, नाचौँ यसरी एकै साथ, झुल्छन् यसरी लसरी पसरी, एउटै रुखका सैथरी पात हो, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, सब हो हामी एउटै नेपाली, साझा हाम्रो देश नेपाल, सैथरी बाजा एउटै ताल।
वाह वाह, कति मिठो, एकदमै कुनै प्रशंसा गर्ने शब्द नै छैन, यति मिठो गाउनु।